नेपाल परिवेशमा सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल असार 3 गते बुधबार, नेपाल सम्बत 1146 जुन 17 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
पासपोर्ट ठेक्कामा भएको भागबण्डा एक वर्षपछि अख्तियारको छानबिनमा कानून र विधि पन्छाएर मन्त्रीहरू धम्कीको भाषा बोल्दै।
नयाँ विधेयक पठाउन सरकारको व्यवस्था, बजेट छलफलपछि संसदमा बिजनेसको अभाव, बजेट कार्यान्वयनमा सांसदहरूको प्रश्न।
साउदी जाने श्रमिकको सिप परीक्षण अनिवार्य गर्दा 15,000 भार थपियो। देशभरका 5,302 फार्मेसीको दर्ता एकैपटक खारेज।
अमेरिका इरान शान्ति सम्झौतापछि ब्रेन्ट तेलको मूल्य $80 भन्दा तल। G7 राष्ट्रद्वारा युक्रेन युद्ध अन्त्य गर्न रुसमाथि दबाव बढाउने सहमति।
र विश्वकप फुटबलमा एम्बापेको ऐतिहासिक कीर्तिमानसँगै फ्रान्सको विजयी सुरुवात।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा सञ्चार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। विद्युतीय राहदानी ई पासपोर्ट छपाई सम्बन्धी करिब 7 अर्ब 65 करोड रुपियाँको ठेक्कामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक वर्षपछि अनुसन्धान अघि बढाएको छ। आयोगले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल कुमार केसीलाई पक्राउ गरी छानबिन प्रक्रिया सुरु गरेको छ। यस प्रकरणमा अन्य उच्च पदस्थ अधिकारीहरू पनि अनुसन्धानको दायरामा परेका छन्। ठेक्का प्रक्रिया, मूल्याङ्कन, प्राविधिक योग्यता र राजनैतिक पहुँचका विषयमा विवादित बनेको प्रकरणमा सरकारले समेत चासो दिएपछि अख्तियारले अनुसन्धान तीव्र बनाएको स्रोत बताउँछ। एकातर्फ ठेक्कामै सेटिङ र अर्कोतर्फ ठेक्का पाएको 11 महिनासम्म पनि पासपोर्ट छाप्न नसकेपछि यस प्रकरणको छानबिन अघि बढाइएको छ। एक वर्ष अघि तत्कालीन केपी ओली नेतृत्वको सरकारले सार्वजनिक खरिद नियमावली मिच्दै भागबण्डाका आधारमा ठेक्का दिएको आरोप लागेको थियो। उजुरी परे पनि एक वर्ष निष्क्रिय देखिएको अख्तियारले पछिल्ला घटनाक्रमपछि अनुसन्धान तीव्र बनाएको छ। दुईवटा प्याकेज बनाएर दिएको ठेक्का जर्मन कम्पनीले पाएको थियो। 1 अर्ब 55 करोडको ठेक्का म्युलबाउर आइडी सर्भिस र 6 अर्ब 55 करोडको ठेक्का भेरिडासले पाएका थिए। म्युलबाउरका नेपाल प्रतिनिधि मुनेन्द्र मल्ल तथा भेरिडासका प्रतिनिधि सिद्धार्थ थापा पनि अख्तियारको छानबिनमा छन्। तत्कालीन परराष्ट्र मन्त्री आर्जु देउबाको दबावमा ती कम्पनीले सार्वजनिक खरिद नियमावली मिचेर ठेक्का दिएको विभाग स्रोत बताउँछ। यसमा आर्जुका छोरा जयवीर तथा तत्कालीन प्रधानमन्त्री ओलीका स्वकीय सचिव राजेश बज्राचार्यले समेत प्रत्यक्ष चासो राखेका थिए। राजधानी विभागले 64 लाख थान ई पासपोर्ट छपाईका लागि 2081 मङ्सिर 13 मा दुई प्याकेजमा अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। बोलपत्र प्रक्रिया सकेर विभागले करिब एक वर्ष अघि ठेक्का सम्झौता गरेको थियो। तर सम्झौता बमोजिम छपाई कार्य अघि नबढेपछि पासपोर्ट अभाव हुने स्थिति पैदा हुन लागेको छ। सम्झौता बमोजिम काम समयमा नहुँदा पासपोर्ट अभावको समस्या निम्तिन सक्ने संकेत देखिएको छ। अनुसन्धानका लागि राजधानी विभागका महानिर्देशक अर्याल र निर्देशक केसीलाई 4 दिन न्यायिक हिरासतमा राख्न विशेष अदालतले अनुमति दिएको छ। 2082 असार 1 मा राजधानी छपाईमा मिलेमत्तो हुन लागेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। संयोग कस्तो भने त्यसको ठिक एक वर्षपछि अर्थात् 2083 असार 1 मा आयोगले कर्मचारीलाई पक्राउ गरी अनुसन्धान थालेको छ। राजधानी विभागले साउन पहिलो साता दुई जर्मन कम्पनीसँग करिब 8 महिनाभित्र ई पासपोर्ट छाप्ने गरी सम्झौता गरेको भए पनि हालसम्म छपाई प्रक्रिया सुरु भएको छैन। सम्झौता अनुसार गत वर्ष फागुनदेखि नै छपाई सुरु भइसक्नुपर्ने हो, तर 11 महिना बितिसक्दा पनि काम अघि नबढेपछि एकातर्फ सरकारको खर्च बढेको छ भने अर्कोतर्फ पासपोर्टको समेत अभाव हुने अवस्था छ। पासपोर्ट ठेक्काको भागबण्डा एक वर्षपछि अख्तियारको छानबिनमा नयाँ पत्रिकामा समाचार छ।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले नागढुङ्गा मुगलिन सडक आयोजना अनुगमनका क्रममा गत आइतबार काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनु पर्ने अभिव्यक्ति दिनुभयो। धादिङका प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे गौतमका साथै जिल्लाका नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रमुखलाई छेउमा राखेर उहाँले भन्नुभयो, यो बिजुलीको पोल सार्ने कन्ट्र्याक्टर धरतीमा कहाँ छ, खोजेर ल्याएर यहीँ राख्नुहोस्, काम गर्दैन भने खुट्टा भाँचिदिनु मतलब भएन। मन्त्री लम्सालले यस्तो अभिव्यक्ति दिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। मन्त्री लम्सालको हकमा विवाद केवल अभिव्यक्तिमा सीमित छैन। उहाँको निर्देशनपछि गत 28 वैशाखमा उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले शर्मा एन्ड कम्पनीका अध्यक्ष रमेश शर्मा र लामा कन्स्ट्रक्सनका पिताम्बर बडुलाई नियन्त्रणमा लिएर मन्त्रालय पुर्याएको थियो। उनीहरू नागढुङ्गा र धुलीखेल सडक खण्ड निर्माणसँग सम्बन्धित व्यवसायी हुन्। सामान्यतया जघन्य अपराध अनुसन्धान गर्ने जिम्मेवारी रहेको अनुसन्धान कार्यालयलाई ठेक्का विवादमा प्रयोग गरेको भन्दै त्यति बेला नै प्रश्न उठेको थियो। नेपाल निर्माण व्यवसायी महासंघका महासचिव शिवहरि घिमिरे सार्वजनिक खरिद ऐन वा अरू कुनै नियमदेखि शब्दकोशसम्ममा खोज्दा नपाइने शब्द प्रयोग गरेर मन्त्री लम्सालले समग्र पूर्वाधार विकास र निजी क्षेत्रलाई तर्साउन खोजेको बताउनुहुन्छ। बालेन्द्र शाहले प्रधानमन्त्री बन्नु अघि ठेकेदारलाई लक्षित गरेर उस्तै किसिमको विवादास्पद अभिव्यक्ति दिनुभएको थियो। फागुन 6 मा धनगढीमा आयोजित रासोपाको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभएको थियो, 2 वर्षमा बन्नुपर्ने बाटो 20 वर्षसम्म बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। शाहको अभिव्यक्तिलाई लिएर प्रश्न उठेपछि पार्टी सभापति रवि लामिछानेले 12 फागुनमा इटहरी पुगेर सच्याउने कोसिस गर्नुभएको थियो। शाह प्रधानमन्त्री बनेपछि पनि सरकारका मन्त्रीहरूको विवादास्पद अभिव्यक्ति रोकिएका छैन। 28 जेठमा अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमा बजेटमाथि उठेका प्रश्नको जवाब दिने क्रममा आलोचक सांसदलाई लक्षित गर्दै उनीहरूको काण्ड सार्वजनिक गर्ने चेतावनी दिएका थिए। करको दरमा हेरफेर भएको विषयमा सांसदहरूले प्रश्न उठाउन थालेपछि प्रश्न गर्नेहरूका काण्डबारे थाहा भएको बताउनु भएको थियो। तीनवटै अभिव्यक्तिको प्रकृति भने समान छैन। प्रधानमन्त्री शाहको भनाई चुनावी भाषणका क्रममा आएको राजनैतिक अभिव्यक्ति थियो। भलै उहाँ नेतृत्वको सरकारले प्रधानमन्त्रीलाई म्यासेज पठाएकै आरोपमा विशिष्ट श्रेणीका कर्मचारी कृष्णहरि पुष्करलाई कारवाही गर्न प्रहरीलाई निर्देशन दिएको थियो। अन्य लोकतान्त्रिक मुलुकमा पनि सार्वजनिक पदाधिकारीबाट हिंसात्मक वा धम्कीपूर्ण अभिव्यक्ति आएपछि त्यसले तत्काल राजनीतिक र संस्थागत प्रक्रिया निम्त्याएका उदाहरणहरू छन्। सरकारले सुशासन, विकास निर्माण र सेवा प्रवाहलाई आफ्नो प्रमुख प्राथमिकताका रूपमा अघि सारेको दावी गरिरहे पनि प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मबाट आएका धम्कीपूर्ण, दबावमूलक वा कानूनी प्रक्रिया बाहिरको कारवाही संकेत गर्ने अभिव्यक्तिहरूले फरक सन्देश दिएको कानूनविदहरू बताउँछन्। कानूनभन्दा माथि मन्त्रीका बोली, विधि पन्छाएर धम्की शीर्षकमा कान्तिपुरमा समाचार छ।
सरकारले संघीय संसदमा नयाँ विधेयकहरू पठाउन सकेको छैन। चैत 13मा नयाँ सरकार गठन भए यता बजेट र अध्यादेश प्रतिस्थापन बाहेक संसदमा एउटा मात्रै विधेयक दर्ता हुन सकेको छ। संसदमा एउटा नयाँ विधेयक नआएकाले बजेट र त्यससँग आश्रित विधेयकमाथिको छलफल पूरा भएपछि संसदलाई बिजनेस अभाव हुने देखिएको छ। संसदको क्यालेन्डर अनुसार असार 8 गतेसम्म आर्थिक विधेयकहरूमाथिको छलफल टुङ्ग्याउने तयारी छ। बजेट अधिवेशनका नामले चिनिने संसदको बर्खे अधिवेशनमा बजेटसँग सम्बन्धित बाहेक पनि नियमित विधेयकहरू छलफल तथा पारित हुने गर्छ। संसद सचिवालयका एक अधिकारीले भनेका छन्, संसदलाई बिजनेस दिने काम सरकारको हो, तर अपेक्षा अनुसार विधेयक संसदमा आएको छैन। सरकारको 100 बुँदे कार्यतालिका अनुसार धमाधम विधेयकहरू आउनुपर्ने, तर त्यसअनुसार नआएको उहाँले बताउनुभयो। जबकि विभिन्न मन्त्रालयबाट यो आर्थिक वर्षमा संसदमा दर्ता गराउन सक्ने सम्भावित 45 विधेयकको सूची कानून मन्त्रालयमा छ, तर तत्कालै संसदमा पुग्ने गरी तयारी हालतमा कुनै पनि विधेयक छैन। प्रतिनिधि सभामा वैशाख 25मा दुईवटा अध्यादेश प्रतिस्थापन विधेयक दर्ता भएका थिए। त्यस्तै सरकारले गत महिना विभिन्न ऐनहरूमा संशोधन गर्न ल्याएको 8 अध्यादेशको प्रतिस्थापन विधेयक पनि संसदमा लगेको छैन। आदेश स्वीकार अस्वीकारको प्रस्ताव पनि टेबल गरिएको छैन। संसदमा पुगेन विधेयक, बजेट छलफलपछि बिजनेस अभाव हुन सक्ने कान्तिपुरमा समाचार छ।
प्रतिनिधि सभामा जारी विनियोजन विधेयकमाथिको छलफलको प्रभावकारितामाथि सांसदहरूले नै प्रश्न उठाएका छन्। बजेटमाथिको छलफलका क्रममा प्रतिपक्ष र सत्तापक्ष दुवैतर्फका सांसदहरूले बजेट निर्माण प्रक्रिया, प्राथमिकता निर्धारण र कार्यान्वयन क्षमतामाथि असन्तुष्टि व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा।
प्रपाकी प्रमुख सचेतक खुशबु ओलीले बजेट सम्बन्धी महत्वपूर्ण दस्तावेज अध्ययन गर्न पर्याप्त समय नदिएको भन्दै आपत्ति जनाउनुभयो। 18 मन्त्रालयका विकास कार्यक्रम सम्बन्धी पुस्तिका 2 दिनभित्र अध्ययन गरी खर्च कटौती प्रस्ताव तयार पार्न लगाइनु अव्यवहारिक भएको उहाँको भनाइ छ। एमाले सांसद गुरूप्रसाद बरालले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको खर्च 1 रुपियाँमा सीमित गर्ने प्रस्ताव प्रस्तुत गर्दै विद्यालय तहदेखि नै विज्ञान तथा प्रविधि शिक्षालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। यस्तै सांसद रमेश कुमार मल्लले संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउनु पर्ने आवश्यकता औँल्याउँदै कानून मन्त्रालयको खर्च कटौती प्रस्ताव राख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद भरत पराजुलीले आगामी आर्थिक वर्षको बजेटले मुलुकका गम्भीर समस्या र पूर्वाधार विकासलाई प्राथमिकता दिन नसकेको टिप्पणी गर्नुभयो। रासपाकै सांसद हरिप्रसाद भूषालले सुरक्षा निकायभित्र हुने भ्रष्टाचार र बजेट वितरणमा देखिएको असन्तुलनको विषय उठाउनु भएको छ। भूषालले आफ्नो गृह जिल्ला अर्घाखाँचीका महत्वपूर्ण सडक र निर्माणाधीन भगवती विमानस्थल बजेटमा नसमेटेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। छलफलका क्रममा प्रतिपक्ष मात्रै होइन, सत्तापक्षका सांसदहरूले समेत बजेट विनियोजनको प्राथमिकता र कार्यान्वयन क्षमतामाथि प्रश्न उठाएका छन्। बजेट कार्यान्वयनमा सांसदहरूको आशंका शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्, रेडियो सुन्दै गर्नुहोला।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बलका सिपिभिसी प्रडक्टहरू अमेरिकन लाइसेन्स अन्तर्गत उत्पादित, अरूभन्दा 25% बढी प्रेसर वहन गर्न सक्ने क्षमताका साथ 50 वर्षभन्दा बढी विश्वभरि रुचाइएको एनएसएफ अमेरिकाद्वारा प्रमाणित फ्लोगार्ड ब्रान्ड। साथै मार्बलका युपिभिसी प्रडक्टहरू लेड फ्री, युभी रेसिस्टेन्ट र हाई इम्प्याक्ट स्ट्रेन्थ भएको।
सुरक्षा घरको
साथ जीवनभरको।
पूर्वको मेची पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
यो हो थाहा सञ्चार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा सञ्चार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा सञ्चार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। साउदी अरबले नेपाल सरकारसँग समन्वय नगरी एकतर्फी रूपमा श्रमिकलाई आर्थिक भार पर्ने गरी सामान्य पेसामा पनि सिप परीक्षण गर्ने भएको छ। बुधबार आजदेखि सिप परीक्षण नभएका श्रमिक साउदी अरब जान नपाउने भएका छन्। साउदी नेपाली श्रमिकको प्रमुख गन्तव्य हो। सिप परीक्षणको लागि $100 करिब 15,000 रुपियाँ शुल्क तोकिएको छ। परीक्षा शुल्क बापत 50,000 र पूर्व सिकाई मान्यता RPL बापत $50 शुल्क लाग्नेछ। गत माघ 11मा नेपाल र साउदी बीच श्रम सम्झौता भएको थियो। सम्झौतालाई प्रभावकारी कार्यान्वयन गर्न दुई देशका कम्तीमा 6 सदस्यीय अधिकारी संलग्न रहेको संयुक्त प्राविधिक समिति व्यवस्था गरिएको छ। यसले सम्झौता कार्यान्वयनको अनुगमनदेखि मूल्याङ्कनसम्म को काम गर्नेछ। श्रमिक भर्नासँग सम्बन्धित कुनै विषयमा निर्णय गर्नु अघि संयुक्त प्राविधिक समितिमा प्रस्ताव लैजानुपर्ने सम्झौतामा उल्लेख छ। तर सिप प्रमाणीकरण कार्यक्रम लागू गर्ने विषयमा नेपाल र साउदी बीच द्विपक्षीय छलफल नै भएको छैन। श्रम मन्त्रालयका एक अधिकारीले सिप परीक्षण गर्ने विषयमा औपचारिक छलफल तथा सहमति नभएको बताएका छन्। साउदीमा सबैभन्दा बढी अदक्ष श्रमिक जाने गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको श्रम आप्रवासन प्रतिवेदन 2024 का अनुसार वैदेशिक रोजगारीमा जान लिएको नयाँ श्रम स्वीकृति मध्ये 15.9% श्रमिक साउदी जान्छन्। श्रम साउदी अरबमा जानेमा अदक्ष श्रमिक 67% रहेका छन्। साउदी अरब जाने श्रमिकको सिप परीक्षण अनिवार्य, श्रमिकलाई थप 15,000 भार शीर्षकमा कान्तिपुरमा समाचार छ।
औषधि व्यवस्था विभागले एकैपटक 5000 भन्दा बढी औषधि पसलहरूको दर्ता रद्द गरेको छ। नियमानुसार नवीकरण हुन नआएका 5302 औषधि पसलको हिजो एकै दिन दर्ता खारेज गरिएको हो। विभागका निमित्त महानिर्देशक शिवानी खड्काले औषधि ऐन 2035 को दफा 11 मा भएको संशोधित व्यवस्था अनुसार तोकिएको अवधिभित्र नवीकरण नगरिएका औषधि पसलको दर्ता प्रमाणपत्र स्वत रद्द गरिएको जानकारी दिनुभयो। नवीकरण नगरिएका औषधि उत्पादन अनुज्ञापत्र, सिफारिस पत्र तथा प्रमाणपत्रहरू स्वत रद्द हुने व्यवस्था ऐनमा गरिएको छ। औषधि ऐन 2035 को नियमावली 2038 को फार्मेसी म्याद समाप्त भएको 35 दिनभित्र नवीकरण गर्नुपर्ने व्यवस्था गरेको थियो। सो नियमावलीमा म्याद सकिएको 3 महिनासम्म 25% जरिवाना तिरेरै पनि नवीकरण गर्न सकिने व्यवस्था मिलाइएको थियो। तर 8 महिना अघि विभागले बनाएको नयाँ नियमावली अनुसार तोकिएको मितिसम्म दर्ता हुन नआएका औषधि पसल स्वत खारेज हुने व्यवस्था गरिएको छ। विभागका अनुसार हाल देशभर रहेका फार्मेसीमध्ये कतिपयले म्याद गुज्रिएका औषधि बेच्ने गरेका छन्। विभागले छड्के तथा अनुगमनका क्रममा म्याद गुज्रिएका औषधि समेत बरामद गरेको छ। विभागका अनुसार कतिपय फार्मेसीले डाक्टरहरूको प्रेस्क्रिप्सन बिनै औषधि बेच्ने गरेका छन्। काठमाडौँ बाहिर सञ्चालित फार्मेसीहरूले नियम विपरीत औषधि बिक्री वितरण गर्दै आएका छन्। एकैपटक 5302 फार्मेसीको दर्ता खारेज। नयाँ पत्रिकामा समाचार छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 7 देखि 9 असारसम्म चितवनमा हुने पहिलो राष्ट्रिय महाधिवेशनका प्रतिनिधि छनौट अन्तिम चरणमा पुर्याएको छ। अधिकांश वडा र जिल्लादेखि प्रदेश कमिटिसम्म अधिवेशन गरेको रासोपाले 4 असारमा महाधिवेशन प्रतिनिधिको सूची टुङ्ग्याएर सार्वजनिक गर्ने तयारी गरेको हो। प्रतिनिधित्व तथा छनौट प्रक्रिया कार्यविधि नै बनाइएको छ। पार्टीको अनुशासन कार्यवाहीमा परेका वा अनुशासनको प्रक्रियामा भएको व्यक्ति तथा पार्टीले तोके अनुसार सम्बन्धित तहमा लेभी भुक्तान नगरेका व्यक्ति महाधिवेशन प्रतिनिधि बन्न अयोग्य हुने कार्यविधिमा उल्लेख छ। रासोपा केन्द्रीय निर्वाचन आयोग प्रमुख भुवन केसीका अनुसार महाधिवेशनमा 3000 हाराहारी प्रतिनिधि सहभागी हुनेछन्। पर्यवेक्षक र स्वयंसेवक समेत 4000 भन्दा बढीले सहभागिता जनाउने अनुमान गरिएको छ। कार्यविधिले महाधिवेशन प्रतिनिधि दर्ता शुल्क 5000 र पर्यवेक्षकको दर्ता शुल्क 5000 नै तोकेको तथा आर्थिक रूपमा विपन्न सदस्यको लागि सहायता कोष निर्माण गरी सञ्चालन गर्ने केसीले बताउनु भएको छ। रासोपा महाधिवेशनमा 3000 हाराहारी प्रतिनिधि छानिए। विभिन्न तह र संरचनाबाट 21 प्रकारका प्रतिनिधि। नयाँ पत्रिकामा समाचार छ।
मुलुकमा 25,623वटा सामुदायिक विद्यालय छन्। तीमध्ये 13,736वटा विद्यालयमा 100 भन्दा कम विद्यार्थी अध्ययन गर्छन्। जबकि शिक्षा नियमावलीले सामुदायिक विद्यालय सञ्चालन गर्न कम्तीमा पनि एउटा कक्षा कोठामा तराईमा 50 जना, पहाडमा 45 जना र हिमाली क्षेत्रमा 40 जना विद्यार्थी अनिवार्य हुनुपर्ने व्यवस्था गरेको छ। दिन प्रतिदिन विद्यार्थी संख्या घट्न थालेपछि सामुदायिक विद्यालय एकापसमा धमाधम गाभिन थालेका छन्। विद्यार्थी अभावमा मासिँदै गएका विद्यालयहरू अधिकांश गाउँका छन्। गाउँबाट सहरमा बसाइसराई बढेपछि बालबालिकाहरू गाउँको तुलनामा सहरका विद्यालयमा धेरै हुन थालेका छन्। सुविधा सम्पन्न सहरका विद्यालय भने विद्यार्थीले भरिभराउ छन्। शिक्षा नियमावली मुलुकका आधाभन्दा बढी सामुदायिक विद्यालयमा 100 जनाभन्दा कम विद्यार्थी अध्ययनरत छन्। यो संख्या आधारभूत तहको विद्यालयको हो। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षणमा मुलुकभर 25,623वटा सामुदायिक विद्यालय छन्। तीमध्ये 13,736वटा विद्यालयमा विद्यार्थी संख्या 100 भन्दा कम छ। शैक्षिक सत्र 2081मा 15,273वटा विद्यालयमा 100 भन्दा कम विद्यार्थी थिए। अभिभावकहरूले आफ्ना सन्तानलाई पढाउनका लागि सहर झर्न थालेपछि गाउँको तुलनामा सहरका विद्यालयमा विद्यार्थी खचाखच छन्। विद्यार्थी संख्या देशभरकै सबैभन्दा धेरै हुने अग्रणी जिल्लाको रूपमा चिनिएको छ रूपन्देही। बुटवल उपमहानगरपालिका स्थित कालिका मान विज्ञान माविमा हाल 8,239 जना विद्यार्थी छन्। रूपन्देहीकै तिलोत्तमा नगरपालिकामा रहेको शान्ति नमुना माविमा 7,120 जना विद्यार्थी छन्। कान्ति मावि बुटवलमा 6,034 जना र नवीन औद्योगिक कदर बहादुर रिता माविमा 5,340 विद्यार्थी छन्। धनुषाको विदेह नगरपालिकामा रहेको जनता नमुना माविमा 6,366 विद्यार्थी छन्। काठमाडौँ महानगरपालिकाको ज्ञानोदय माविमा 4,746, काठमाडौँकै विश्वनिकेतन माविमा 4,301 जना, भक्तपुरको भक्तपुर नगरपालिकामा रहेको बागेश्वरी माविमा 4,185 जना, कपिलवस्तुको शिवराज नगरपालिकाको नेपाल आदर्श माविमा 4,114 जना विद्यार्थी अध्ययनरत छन्। गाउँमा विद्यार्थी पाउनै मुस्किल, धमाधम गाभिँदै सामुदायिक शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
मुस्ताङको कोरला नाकाबाट बजेटको मुखमा नेपाल भित्रिएको भन्दै नियन्त्रणमा लिएका बीवाईडी गाडी 9 दिनपछि छाडिएको छ। उक्त नाकाबाट ल्याइएका 649वटा विद्युतीय गाडीलाई पर्वतको कुस्मा, कास्कीको हिम्जा लगायत स्थानमा सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको थियो। नियमसंगत रूपमा जाँचपास गरेर भित्र्याइएको भन्दै सरकारले छाड्न निर्देशन दिएपछि व्यवसायीले बुझेर लैजान सुरु गरेका छन्। नियन्त्रणमा लिएका सबै गाडीहरू शनिबारबाटै छाड्न सुरु गरिएको मुस्ताङ भन्सार कार्यालय कोरलाका प्रमुख विदुर चुडालले बताउनु भएको छ। पहिलो दिन शनिबार 108 गाडी व्यवसायीले बुझेर लगेको उहाँले सुनाउनुभयो। उहाँका अनुसार नाकामा आएका 774 मध्ये 649वटा गाडी मात्र भन्सार जाँचपास भएर छुटेका थिए। बाँकी 125वटा गाडी भन्सार जाँचपास हुने क्रममा रहेका र सबै बीवाईडी कम्पनीको भएको भन्सार कार्यालयले जनाएको छ। कुस्मा र हेम्जामा रोकिएका गाडी लगिसकेपछि जोमसोमका गाडी लग्न थालिएको छ। ती ठाउँमा 265वटा रोकिएका 222वटा लगिसकिएको छ। प्रमुख चुडालले भन्नुभयो, अहिले जोमसोममा 43 गाडी छन्। अर्थकै मातहत रहेको भन्सार विभागका निर्देशक भोपालराज साक्यको संयोजकत्वमा मुस्ताङको कोरला र अर्का निर्देशक सुरेन्द्र पाण्डेको संयोजकत्वमा रसुवाबाट भित्रिएका सवारी साधनका सन्दर्भमा छानबिन समिति गठन गरिएको थियो। तर प्रतिवेदन नै सार्वजनिक नगरी रोकिएका गाडी सरकारले छाड्न निर्देशन दिएको हो। सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको 649 गाडी 9 दिनपछि छाडियो। कान्तिपुरमा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
आरटीजीएस व्यवस्थाबारे जानकारी। Real time gross settlement RTGS एक रकम स्थानान्तरण प्रणाली हो। यस प्रणाली मार्फत एक ब्याङ्कबाट अर्को ब्याङ्कमा रकम तत्कालै र प्रत्येक कारोबारलाई छुट्टा छुट्टै, कुनै पनि कारोबारलाई एकै ठाउँमा जोड्ने वा हिसाब मिलाउने प्रक्रिया नगरी स्थानान्तरण गरिन्छ। आरटीजीएस प्रणालीबाट रु 2 लाख वा सोभन्दा बढी जति पनि रकम भुक्तानी गर्न सकिन्छ। आरटीजीएस मार्फत कारोबार गर्न आफ्नो खाता रहेको ब्याङ्क वा वित्तीय संस्थामा गई तोकिएको ढाँचामा रकम भुक्तानी सम्बन्धी आदेशसहित आवश्यक विवरण बुझाउनुपर्छ। त्यसरी प्राप्त भएको भुक्तानी आदेश ब्याङ्क तथा वित्तीय संस्थाले आरटीजीएस प्रणालीमा प्रविष्ट गरेपछि कारोबार तुरुन्त सम्पन्न हुन्छ। यस प्रणालीमा आबद्ध भएका ब्याङ्क तथा वित्तीय संस्थाका कुनै पनि शाखाबाट आरटीजीएस कारोबार गर्न सकिन्छ। ठूलो रकमको कारोबार अन्य भुक्तानी प्रणाली जस्तै ECC वा IPS मार्फत गर्दा रकम सम्बन्धित ग्राहकको खातामा जम्मा हुन केही समय लाग्न सक्छ, तर आरटीजीएस मार्फत गरिएको कारोबारको रकम भने तत्काल सम्बन्धित ग्राहकको खातामा जम्मा हुन्छ। ठूलो रकमको भुक्तानीका लागि आरटीजीएस रोजौं। तत्काल भुक्तानी, सुरक्षित कारोबार। नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 5719 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
ए लौ न लौ लौ, चट्याङ पर्न आँटो, सबैजना यता आऊ त यता, यो ठुलो रुखको फेदमा बसौँ।
हुन्न हुन्न, चट्याङ पर्दा रुखको फेदमा बस्नु हुँदैन, त्यहाँ त झन् जोखिम हुन्छ।
हो र?
हो नि, चट्याङ पर्दा रुखमुनि र बिजुलीको खम्बा वा अग्लो ठाउँमा बस्नु हुँदैन। सुक्खा ठाउँ र घरभित्र झ्याल ढोका लगाएर बस्नुपर्छ।
अनि चट्याङबाट जोगिन अरू के के गर्नुपर्छ?
चट्याङ पर्दा वा पर्ने सम्भावना हुँदा television, fridge, computer, washing machine, micro oven जस्ता विद्युतीय सामग्रीमा जोडेको तारको स्विच बन्द गर्नुपर्छ। यदि विद्युत बन्द गरिएन भने चट्याङ पर्न सक्ने सम्भावना उच्च रहन्छ।
चट्याङ पर्ने जोखिम कुन कुन समयमा बढी हुन्छ त्यो पनि भनिदिनुस् न।
धेरैजसो चट्याङ चैतदेखि जेठ महिनामा र सामान्यतया दिउँसो 3 बजेपछि बढी पर्ने सम्भावना हुनाले यो समयमा सचेत रहनुपर्छ।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा सञ्चार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। नेपाल भारत सीमा 10 गजा र सीमा स्तम्भको अध्ययन सकेको संयुक्त फिल्ड सर्वे टिमका अधिकारीहरू पूर्वदेखि पश्चिमका सीमा स्तम्भ र त्यहाँ हुन सक्ने सम्पूर्ण गतिविधिमाथि निगरानी गर्न सेटेलाइट प्रणाली GPS जडान गर्न सहमत भएका छन्। बाँके, बर्दिया, दाङ र कपिलवस्तुसँग सीमा जोडिएका क्षेत्रको 10 गजाको स्थलगत अवस्था अध्ययन तथा निरीक्षण सकेको 3 नम्बरको फिल्ड सर्वे टिमको मंगलबार नेपालगञ्जमा सम्पन्न संयुक्त बैठकका अधिकारीहरू 10 गजाको सुरक्षाका लागि GDS जडान गर्न सहमत भएका हुन्। बैठकपछि नापी विभागका प्रमुख नापी अधिकृत खिमबहादुर राणाका अनुसार बैठकअघि संयुक्त फिल्ड सर्वेका अधिकारीहरूले नवलपरासीको बर्दघाट, कपिलवस्तुको तिलौराकोट, दाङको लमही र बाँकेको कालाबन्जरमा जडान भएका प्राइमरी स्टेशनबाट तथ्याङ्क सङ्कलन गरेका थिए। यसपटक पनि पहिले जस्तै सबैभन्दा जटिल समस्या भएका सुस्ता, कालापानी, लिम्पियाधुरा र लिपुलेकको दुवै देशका प्राविधिक टोली पठाइएको थिएन। खटाइएको टिमलाई अन्यत्र जस्तै त्यहाँ काम गर्न सक्ने र पाउने अधिकार पनि दिएको थिएन। नेपाल भारत सीमाको निगरानी सेटेलाइटबाट, कालापानी र सुस्ताप्रति व्यवस्था, अन्नपूर्ण पोस्टमा समाचार छ।
चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा रोजगारीको खोजीमा विदेशिनीको संख्या 7,22,811 पुगेको छ। वैदेशिक रोजगार विभागका अनुसार कामको खोजीमा नेपाली युवाहरू विश्वका 100 भन्दा बढी मुलुकमा पुग्ने गरेका छन्। त्यसमध्ये खाडी मुलुकमा सबैभन्दा धेरै युवाको रोजाइमा पर्ने गरेको छ। विभागका अनुसार जेठ महिनामा मात्रै 61,072 युवा श्रमका लागि 100 देशमा पुगेका छन्। नयाँ पत्रिकामा समाचार छ।
सुटबुटमा ठाँटिएर स्कुल जाने विद्यार्थी त धेरैले देख्नु भएको होला, तर जेठ असारको टन्टलापुर घाममा पनि खाली खुट्टामै विद्यालय जाने विद्यार्थी भने बाँकेमा छन्। शुक्रबार मध्याह्न नेपालगञ्ज सुइया हुलाकी राजमार्ग हुँदै नरैनापुर पुग्दा एक हुल विद्यार्थी घर फर्किँदै थिए। 15 विद्यार्थीमध्ये 8 जना खाली खुट्टामा थिए, 7 जनाले चप्पल लगाएका थिए। कसैको खुट्टामा पनि जुत्ता थिएन, अधिकांश साधारण चप्पलमा थिए। नरैनापुर 4मा रहेको मदरसा अरबिया गुलसने वारिस नामक मदरासाको बालविकास कक्षामा अध्ययनरत 25 विद्यार्थीमध्ये धेरैजनासँग जुत्ता चप्पल छैन। 40 डिग्रीभन्दा बढी तापक्रममा खाली खुट्टा आत्तिँदै हिँड्ने उनीहरूको यो दैनिकी बनेको छ। तातो तावा जस्तो सडक खाली खुट्टामै विद्यार्थी, अन्नपूर्ण पोस्टमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। G7 राष्ट्रका नेताहरूले युक्रेन विरुद्ध जारी युद्ध अन्त्य गर्न रुसमाथि थप दबाव बढाउने सहमति जनाएका छन्। फ्रान्सको इभिएन लेस बेन्समा जारी शिखर सम्मेलनमा सहभागी नेताहरूले ऊर्जा क्षेत्र लगायत विभिन्न माध्यमबाट मस्कोमाथि प्रतिबन्ध कडा बनाउने विषयमा छलफल गरेका हुन्। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्की पनि शिखर सम्मेलनमा सहभागी हुनुभएको छ। सम्मेलनका क्रममा उहाँले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सहित अन्य G7 नेतासँग भेटवार्ता गर्नुभएको थियो। फ्रान्सेली कूटनीतिक स्रोतका अनुसार नेताहरूले ग्यास र तेल क्षेत्रमा थप प्रतिबन्ध र रुसमाथि दबाव बढाउने निर्णय गरेका हुन्। यसैबीच अमेरिका र इरान बीचको शान्ति सम्झौतापछि स्ट्रेट अफ हर्मुज पुनः सञ्चालनमा आउने अपेक्षाले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य 3 महिना यताकै न्यून स्तरमा झरेको छ।
विश्वकप फुटबल विशेष।
कप्तान किलियन एम्बाप्पेको कीर्तिमानी र उत्कृष्ट प्रदर्शनको मद्दतले फ्रान्सले फिफा विश्वकप 2026मा रोमाञ्चक जितसहित आफ्नो यात्रा सुरु गरेको छ। न्यूजर्सी स्टेडियममा भएको खेलमा फ्रान्सले सेनेगललाई 3-1 गोल अन्तरले पराजित गरेको हो। खेलमा 2 गोल गर्दै एम्बाप्पे फ्रान्सको इतिहासमै सबैभन्दा धेरै गोल गर्ने खेलाडी बनेका छन्। उनले फ्रान्सका लागि आफ्नो कुल गोल संख्या 58 पुर्याएका छन्। यस जितसँगै फ्रान्सले सन् 2002 को विश्वकपमा सेनेगलसँग बेहोरेको ऐतिहासिक हारको बदला पनि लिएको छ। खेलको सुरुवातमा पीएफ थियाफको टोलीले सेनेगलले फ्रान्समाथि कडा दबाव बनाएको थियो। सेनेगलका निकोलस ज्याक्सनको एउटा प्रहार फ्रान्सेली गोलकिपर माइक मेगनलाई जिल्ल्याउँदै पोस्टमा ठोकिएर फर्किएको थियो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा भने फ्रान्स आक्रामक रूपमा प्रस्तुत भएको थियो। विश्वकपमा एम्बाप्पेको कुल गोल संख्या 14 पुगेको छ। यस्तै फिफा विश्वकपमा नर्वेले इराकमाथि 4-1 को सहज जित दर्ता गरेको छ। बोस्टन स्टेडियममा भएको ऐतिहासिक भिडन्तमा नर्वेका स्टार स्ट्राइकर इर्लिङ हालान्डले 2 गोल गर्दै टिमको जित सुनिश्चित गरे। 40 वर्षपछि विश्वकपमा फर्किएको इराक र 28 वर्षपछि मैदान उत्रिएको नर्वे दुवैका लागि यो खेल निकै महत्त्वपूर्ण थियो। यो जितसँगै नर्वेले समूह चरणमा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ र उसको आगामी भिडन्त जुन 26मा सेनेगलसँग हुनेछ। पराजित इराकले भने अब बलियो टोली फ्रान्सको सामना गर्नुपर्नेछ। यस्तै विश्वकपको समूह जे अन्तर्गत साबिक विजेता अर्जेन्टिना र उत्तर अफ्रिकी मुलुक अल्जेरिया आम्ने सामने हुँदैछन्। यो खेल एरोहेड स्टेडियममा नेपाली समयअनुसार बिहान 6:45 बजे सुरु हुनेछ। विश्वकपको मुख्य दावेदार र साबिक विजेता अर्जेन्टिना आफ्नो यात्राको बलियो सुरुवात गर्ने लक्ष्यमा छ। अर्कोतर्फ प्राविधिक रूपमा बलियो अल्जेरिया ठूलो उलटफेर गर्ने सोचका साथ मैदान उत्रदैछ। उपाधि रक्षा अभियानमा रहेको अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीको छैठौं विश्वकप हुनेछ। यता विश्वकप फुटबलको उपाधि जितको खोजीमा अमेरिका पुगेको क्रिस्टियानो रोनाल्डोको टिम पोर्चुगलको समूह केमा आफ्नो पहिलो खेल बुधबार कङ्गो विरुद्ध खेल्नेछ।
सधैँ उपाधि दावेदारका रूपमा प्रस्तुत भए पनि पोर्चुगलले अहिलेसम्म विश्वकप जित्न सकेको छैन। यसपालि पनि पोर्चुगललाई दावेदारका रूपमा हेरिएको छ। सन् 1996मा तेस्रो स्थान पोर्चुगलको विश्वकपमा सबैभन्दा उत्कृष्ट रह्यो। सन् 2006मा पोर्चुगल चौथो स्थान भयो। यस टिममा सधैँ सोए खेलाडीको उपस्थिति हुने हुँदा पनि पोर्चुगललाई विश्वकपमा अन्डर एचिभर मानिन्छ। कङ्गोको खेलअघि रोनाल्डोको चर्चा पनि चुलिएको छ। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
पासपोर्ट ठेक्कामा भएको भागभन्डा एक वर्षपछि अख्तियारको छानबिनमा कानून र विधि पन्छाएर मन्त्रीहरू धम्कीको भाषा बोल्दै।
नयाँ विधेयक पठाउन सरकारको व्यवस्था, बजेट छलफलपछि संसदमा बिजनेसको अभाव, बजेट कार्यान्वयनमा सांसदहरूको प्रश्न।
साउदी जाने श्रमिकको सिप परीक्षण अनिवार्य गर्दा 15,000 भार थपियो। देशभरका 5,302 फार्मेसीको दर्ता एकैपटक खारेज।
अमेरिका इरान शान्ति सम्झौतापछि ब्रेन्ट तेलको मूल्य $80 भन्दा तल। G7 राष्ट्रद्वारा युक्रेन युद्ध अन्त्य गर्न रुसमाथि दबाव बढाउने सहमति।
र विश्वकप फुटबलमा एम्बापेको ऐतिहासिक कीर्तिमानसँगै फ्रान्सको विजय सुरुवात।
थाहा सञ्चार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र धर्मराज बिदा हुन्छौँ। नमस्कार।
थाहा।